संसदको ठूलो दलसँग नयाँ सरकार गठनको सहमति गरेको 2 सातापछि सोमबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको शपथसँगै पदभार ग्रहण गर्नुभयो। चौथो पटक प्रधानमन्त्री बन्नुभएका ओलीको समाचार भारत, चीन सहितका अन्तर्राष्ट्रिय मिडियाले प्राथमिकताका साथ प्रकाशन गरेका छन्। भारतीय मिडियाले प्रधानमन्त्री नरेन्द्र मोदीले ओलीलाई दिएको शुभकामना सन्देशसहितको समाचार र टिप्पणी सम्प्रेषण गरेका छन्। भारतको हिन्दुस्तान टाइम्सले ओली को हुन् भनेर विश्लेषणात्मक टिप्पणी सहितको रिपोर्ट सम्प्रेषण गरेको छ। हिन्दुस्तान टाइम्सले नेपालमा सन् 2008मा गणतन्त्र आएपछिका 13 वर्षमा 13 सरकार फेरिएको उल्लेख गरेको छ। यद्यपि हिन्दुस्तान टाइम्सले सन् 2015को भारतले लगाएको नाकाबन्दीमा कडा प्रतिक्रिया दिएका ओलीलाई भारतले चीन पक्षधर देख्ने उल्लेख गरेको छ। समाचारमा ओलीको नेतृत्वमा जारी भएको नक्सामा बेजिङको आड भएको बताएको छ। तर समाचारमा चीनले नयाँ नक्सालाई मान्यता नदिएको कुरा भने लेखिएको छैन। एनडीटीभीले ओली सामु देशमा राजनीतिक स्थायित्व दिने चुनौती रहेको उल्लेख गरेको छ। यस्तै आज तक, दैनिक भास्कर, द हिन्दू लगायत भारतीय मिडियाले ओली प्रधानमन्त्री बनेको समाचार छापेका छन्। यसैगरी चिनिया सञ्चारमा पनि ओली प्रधानमन्त्री भएको समाचार प्रकाशन भएको छ। चीनको सरकारी समाचार एजेन्सी सिन्हुवा, सीजीटीएन लगायतले पनि ओली प्रधानमन्त्री भएको खबर नेपाली मिडियाहरूबाट साभार गरेर प्रकाशन गरेका छन्। यसैगरी पाकिस्तानी अखबार डनको समाचारमा नवनियुक्त प्रधानमन्त्री ओलीले भारतसँग निर्भरता घटाउन ओलीले चीनसँग सम्पर्क बढाएको लेखिएको छ। कतारको दोहाबाट प्रसारण हुने विश्व च्यानल अल जजिराले सबैभन्दा ठूला दुई दल मिलेर सरकार बनाइएको भन्दै ओलीले चौथो पटक कार्यकालको लागि प्रधानमन्त्री भएको उल्लेख गरेको छ। टर्कीको समाचार एजेन्सी आनादोलुले ओली चौथो पटक 166 सांसदको शपथ लिएर 275 सिट भएको सदनमा बहुमतका साथ प्रधानमन्त्री भएको उल्लेख गरेको छ। समाचारमा ओलीको प्रधानमन्त्री चयनसँगै देशको हप्तौं लामो राजनीतिक सकस अन्त्य भएको बताइएको छ। यसैगरी बीबीसी हिन्दीले केपी शर्मा ओली 14 वर्ष जेलदेखि चौथो पटक प्रधानमन्त्रीसम्म शीर्षक दिएर विश्लेषणात्मक समाचार प्रकाशन गरेको छ। ओलीको राजनीतिक यात्रा अमेरिकी अखबार न्युयोर्क टाइम्सले आफ्नो डिजिटल तथा फिजिकल दुवै संस्करणमा प्रधानमन्त्रीमा ओली नियुक्त भएको समाचार प्रकाशन गर्दै भारतलाई ओलीभन्दा पुष्पकमल दाहाल नै हस्तक्षेप गर्न सजिलो पात्र भएको बताएको छ। ओली नेतृत्वमा सत्ता गठबन्धनमा पुगेका नेपालका दुई सबैभन्दा ठूला दलहरूले संविधान संशोधन गरेर संसदको आकार घटाउने, केही पालिका विलय गर्ने, निर्वाचन प्रणालीमा हेरफेर गर्ने तयारी गरेको समाचारमा उल्लेख गरिएको छ। सन् 2015मा भारतले नेपालमा नाकाबन्दी लगाउँदा ओलीले कडा अडान लिएको पनि न्युयोर्क टाइम्सको समाचारमा लेखिएको छ।